प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी आज देशभर मनाइँदैछ। धार्मिक मान्यता अनुसार यसै तिथिमा मध्यरातमा परब्रह्मले शिव स्वरूप धारण गर्नुभएको विश्वास गरिन्छ। त्यसैले यही समयमा पूजा र दर्शन गरे जीवनमा सुख, शान्ति र मृत्युपछि मोक्ष प्राप्त हुने जनविश्वास छ। आज बिहानैदेखि हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ र कुण्डमा स्नान गरी नजिकका शिवालयमा पुगेर भक्तिभावका साथ पूजा गरिरहेका छन्। शिवपुराण लगायतका ग्रन्थमा उल्लेख भएअनुसार शिवरात्रि कालरात्रि, मोहरात्रि र सुखरात्रिसँगै महत्त्वपूर्ण रात्रिमध्ये एक मानिन्छ। महाशिवरात्रिलाई दुःखी र कष्टमा रहेका मानिसका लागि आशा र धर्म जागरणको दिनका रूपमा पनि लिइन्छ। प्रकृतिमा फागुन महिनादेखि नयाँ पालुवा पलाउन थाल्ने समयसँग यस पर्वलाई जोडेर पनि हेरिन्छ। आज भक्तजन उपवास बस्दै दुध, धतुरो र बेलपत्र अर्पण गर्छन्। रातभर जागराम बसे विशेष पूजा गर्ने चलन छ। घर घरमा धुनी बालेर भजन कीर्तन गर्ने परम्परा पनि रहँदै आएको छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा मनाइने यस दिन काठमाडौँस्थित पशुपतिनाथ मन्दिर क्षेत्रमा विशेष पूजा, दीप प्रज्वलन र लाखौं बेलपत्र अर्पण गरिन्छ। देशका विभिन्न भाग तथा छिमेकी भारतबाट आएका तीर्थयात्रीको यहाँ ठूलो भिड लागेको छ।